यतिखेर हामी ओम चाबेल डेन्टल हस्पिटलमा छौँ र हामीसँग कुराकानी गर्नको लागि कृष्ण घिमिरे सर हुनुहुन्छ, जो चाहिँ यहाँको सञ्चालक पनि हुनुहुन्छ। र 2-3 दिन अगाडि चाहिँ उहाँले आफ्नो हस्पिटलको तर्फबाट र कोटेश्वर प्रहरी कार्यालय वृत्त होइन, कोटेश्वर प्रहरी कार्यालय र अर्को के संस्थान सरस्वती संस्थानसँग समन्वय गरेर चाहिँ केही व्हिलचेयरहरू पनि वितरण गर्नुभएको थियो र एउटा भव्य कार्यक्रम गरिएको थियो र त्यो निकै सक्सेसफुल पनि रहेको थियो। र आज भने चाहिँ प्रकाश भुजेल गुरु यहाँ आउनुभएको छ र हामी यसै विषयमा सेरोफेरोमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ सम्पूर्ण मिडिया।
नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छ।
अब अहिले ओम चाबेल डेन्टल हस्पिटलले के गरिरहेको छ हिजो आज?
अहिले अस्ति हामीले जो ओम चाबेल डेन्टल हस्पिटल कोटेश्वरको तेस्रो वार्षिक उपलक्ष्यमा चाहिँ हामीले त्यहाँ एउटा कार्यक्रम गऱ्यौँ, जो अपाङ्गहरूलाई चाहिँ एउटा व्हिलचेयर बाँड्ने काम गऱ्यौँ। त्यसै गरी हामीले ब्लड डोनेसन गऱ्यौँ, त्यहाँ सुगर प्रेसर चेकअपहरू पनि गऱ्यौँ। अहिले चाहिँ अब हामीले पर्सि 16 गतेदेखि चाहिँ निःशुल्क स्वास्थ्य शिविर स्कुल स्कुलमा, स्कुल मन्टेश्वरीमा टोखामा छ 16 गते र सरस्वती पूजामा चाहिँ 21 गते चाहिँ दुई ठाउँ चाहिँ, एउटा कोटेश्वरमा छ हिमालयन बोर्डिङ स्कुल र एउटा चाहिँ यो बसन्तधोराको चाहिँ के भन्ने एउटा स्कुलमा चिठी आइसकेको छैन। हामी 21 गते पनि शिविर गर्छौँ। हाम्रो 16 गते पर्सि पनि शिविर छ, स्वास्थ्य शिविर चाहिँ निःशुल्क स्वास्थ्य शिविर छ हाम्रो।
भनेपछि निःशुल्क, त्यसमा चाहिँ चेकअप गर्नको लागि पैसा लागेन, के हुन्छ त्यसमा? दबाईहरू पनि फ्रीमा हुन्छ अथवा?
हामीले चाहिँ एउटा अभियान चलाएको 77 जिल्लामा चाहिँ निःशुल्क स्वास्थ्य शिक्षा पुर्याउने भन्ने, स्वास्थ्य शिविर पुर्याउने भन्ने एउटा अभियान सुरु गरेको छ। त्यसै गरी अहिले चाहिँ हामीले काठमाडौँ उपत्यकाभित्र चाहिँ हामीले निःशुल्क स्वास्थ्य शिविरमा चाहिँ दाँत निकाल्नेदेखि सफा गर्नेदेखि मेडिसिन औषधिहरू आवश्यकता अनुसारले, औषधि पनि आवश्यकता जो निकाल्नुपर्ने, भर्नुपर्ने होइन, सफा गर्नुपर्ने, त्यो हेरेर चाहिँ डाक्टर साहबहरूले औषधि पनि हामी निःशुल्क दिन्छौँ। डाक्टर साहबहरूले लेख्नुहुन्छ, हामीले चाहिँ निःशुल्क औषधिहरू पनि दिन्छौँ।
अब जस्तो आज प्रकाश गुरु आउनुभएको थियो, भर्खरै हामीले हस्पिटलको त्यो उसमा इमर्जेन्सी टाइपमा चाहिँ उहाँलाई हरियो लुगा लगाएको उसमा देख्यो, अपरेसन थियो भन्ने सुन्यो, के भएको थियो खासमा?
उहाँको चाहिँ अहिले आज प्रकाश गुरुको चाहिँ चेकअप गरेपछि चाहिँ उहाँको दाँत हाल्नु भएको छ, त्यो पनि मिलेको छैन, दुखिरहेछ भन्नुभयो, त्यो पनि दाँत फेर्नुपर्ने भयो र उहाँको दाँत भर्नुपर्ने रहेछ, उहाँलाई दुखेको छ दाँत पनि, दाँत भर्नुपर्ने छ। डाक्टर साहबले हेर्नुभयो, डाक्टर साहबले हेरेर भन्नुभयो मलाई उहाँको दाँत भर्नुपर्ने छ, सफा गर्नुपर्ने छ र दाँत चाहिँ उहाँको दाँत लगाएको रहेछ, त्यो दाँतले चाहिँ फेर्नुपर्ने, दुखिरहेको रहेछ, खाना मिलेको रहेनछ। हामी चाहिँ उहाँको दाँत लगाइदिने भनेर चाहिँ उहाँको टाइम नभएर निस्किनु भयो, फेरि आउँछु भन्नुभएको छ। आज चाहिँ उहाँलाई चेकअप गरेर जानुभयो।
दाँतको समस्या भएको भएर चाहिँ आउनु भएको रहेछ।
हजुर, एकदम हो।
के भन्नुभयो उहाँले चाहिँ तपाईँको यो ओम चाबेल डेन्टल हस्पिटलको विषयमा पनि निकै बोलिरहेको देखाएको थियो, के भन्नुभयो?
उहाँ त खुसी हुनुभयो। हाम्रो ओम चाबेल डेन्टल हस्पिटल चाहिँ उहाँले यहाँ प्रत्यक्ष माथिदेखि भिजिट गर्नुभयो, एकदम खुसी हुनुभयो। उहाँले चाहिँ बिरामीहरूको चाहिँ एउटा होइन, बिरामीहरू माथि हेर्नुभयो, बिरामीहरूले पनि भन्नुभयो राम्रो छ, यहाँ खुसी लाग्यो। उहाँहरूले पनि राम्रो व्यवहार गरेपछि चाहिँ हाम्रो चाहिँ प्रकाश सरले पनि एकदम राम्रो उहाँले चाहिँ मलाई धन्यवाद दिएर जानुभयो। रोडमै रहेछ, चोकमै रहेछ, आउँदा पनि एकदम चाबेल चोकमा आएपछि धेरै टाढा पनि जानु नपर्ने, राम्रो रहेछ हस्पिटल पनि तपाईँको एकदम सफा सुग्घर, धेरै राम्रो लाग्यो, खुसी लाग्यो भन्नुभयो प्रकाश सरले।
पछिल्लो समय उहाँलाई सामाजिक सञ्जालमा दुई प्रकारले आलोचना हुन्छ, कतिले चाहिँ राम्रो पनि भन्नुहुन्छ, कतिले नराम्रो भन्नुहुन्छ। तपाईँको बुझाइमा चाहिँ प्रकाश भुजेल कस्तो लाग्छ?
उहाँ त प्रकाश भुजेलको चाहिँ यस्तो छ, अब उहाँको एउटा एक्सिडेन्ट भयो, गाडी हाँक्छन्, गाडी जसको पनि गाडी एक्सिडेन्ट हुन्छ, मान्छे मर्छन् होइन, नमर्नु पर्ने हो तर मृत्यु भयो, मलाई पनि त्यो चाहिँ मर्नु नपर्ने पर्ने, अब त त्यस्तो घटना भइसकेको छ, घटना भएपछि मान्छे मर्छन्, अब त्यो घटनामा चाहिँ जसले
होइन, मैले त्यो प्रश्न भन्दा पनि विशेष गरी चाहिँ उहाँको व्यक्तिगत जीवन चाहिँ कस्तो लाग्छ, मतलब कसरी बुझ्नुहुन्छ?
अब यस्तो छ, उहाँको व्यक्तिगत जीवन चाहिँ एकदम बिरामीहरू उहाँको पनि अब एकदम लाइन लाग्छन्। म एकदम गएको थिएँ त्यहाँ होइन, एकदम तपाईँको चाहिँ टाइम नपाएर फर्केका बिरामीहरू त राम्रो रहेछ न, उहाँसँग गएको छन् त्यसरी बिरामीहरू। जस्तै मेरो ओम चाबेल डेन्टल हस्पिटलमा बिरामीहरू राम्रो छ भने त अरू आउँछन् त, उहाँले एकजना आएपछि अर्कोजना पठाउने राम्रो छ भनेर आउनुहुन्छ। उहाँको पनि बिरामी होइन, उहाँको चाहिँ एकदम कस्तो छ भन्दाखेरि बिरामीहरूको दुई चारजना मैले सोधेँ पनि एकदम राम्रो छ, उहाँले चाहिँ हामी बिसोक बनाएर आएछौँ, बिसोक भएको छ, उहाँले फुकेपछि बिसोक भएको छ भन्नुभएको छ। मलाई पनि त्यही उहाँले अरूले भनेको नै मैले सुनेँ होइन, यस्तो यस्तो छ, राम्रो छ भन्नुभयो। मलाई चाहिँ अब खुसी लागेको छ। उहाँ एउटा चाहिँ होइन, एउटा प्रकाश भुजेल झाँक्री जो अहिले तपाईँको एउटा विश्वास पनि हो कि कहिलेकाहीँ डाक्टर कहाँ गएर बिसोक नभए चाहिँ झाँक्री गएर बिसोक हुन्छ, त्यो चाहिँ एउटा अहिले नेपालीहरूको उनी छ होइन। तर नर्मली उहाँले गरेको उपचार चाहिँ बिरामीहरूको चाहिँ एकदम मैले सोद्धाखेरि चाहिँ मलाई खुसी लागेको छ, एकदम बिसोक भएको छ। कसैले चाहिँ होइन यस्तो भएको छ, अब त्यो तपाईँको हिँड्न नसक्नेलाई हिँडाइदिनु भएको छ होइन, एउटा त्यो पनि एउटा कला हो कि उहाँको एउटा चाहिँ होइन, एउटा फुक्दाखेरि त्यस्तो हुन्छ भने मलाई चाहिँ एकदम विश्वास लागेको छ, उहाँको ट्रिटमेन्ट पनि विश्वास लागेको छ मलाई।
अब एउटा मेरो के रह्यो भने जस्तो अस्ति शनिबार हो के र तपाईँको कार्यक्रम थियो होइन कोटेश्वरमा, त्यो कार्यक्रमको विषयमा अलिकति जोडौँ न, कस्तो भयो त्यो कार्यक्रम?
अब यस्तो छ, ओम चाबेल डेन्टल हस्पिटलको चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो तेस्रो वार्षिक उपलक्ष्यमा चाहिँ कोटेश्वरको चाहिँ फेरि ओम चाबेल डेन्टल हस्पिटल चाबेल यो हेड अफिस हो, यसको चाहिँ भएको छैन होइन। अब तेस्रो वार्षिक उपलक्ष्यमा चाहिँ हामीले ओम चाबेल डेन्टल हस्पिटलमा चाहिँ हामीले व्हिलचेयर जो अपाङ्गता व्यक्तिहरूलाई, जो हिँड्ने अपाङ्गता भन्छन् त्यसलाई, अपाङ्गता व्यक्तिहरूलाई चाहिँ जो व्हिलचेयर वितरण गऱ्यौँ, जो घस्रेर हिँड्नुपर्ने ओछ्यानमा थला पारेर सुत्नु भएको बिरामीहरूलाई चाहिँ हामीले एउटा व्हिलचेयर वितरण गऱ्यौँ, जो सम्बन्धित व्यक्तिहरूलाई दियौँ होइन। हामीले एकदम खुसी लागेको छ त्यो व्हिलचेयर दिँदाखेरि। एकदम तपाईँको चाहिँ आँखाबाट आँसु आयो कि बिरामीहरूको। त्यो हेर्दाखेरि हामीलाई चाहिँ उहाँहरूले आज 42-45 वर्ष मान्छेको अहिलेसम्म व्हिलचेयर पाएको छैन, हामीलाई तपाईँले दिनुभयो भनेर एउटा चाहिँ खुसीको आँसु झार्नुभयो होइन। त्यो एकदम मलाई हामीलाई पनि उहाँहरूको त्यो आँसुले नै एकदम हामीलाई जो आशीर्वाद दिनुभएको छ नि हाम्रो ओम चाबेल डेन्टल हस्पिटल जस्तै सरस्वती विवाह क्लब र प्रहरी प्रभाव कोटेश्वरले चाहिँ एउटा संयुक्त रूपमा बाँड्यौँ होइन। एकदम हामीलाई चाहिँ मन आनन्द भएको छ कि त्यो बाँड्दाखेरि। जस्तै हामीले व्हिलचेयर, हामीलाई दुई तिन ठाउँबाट फोन पनि आएको छ है, सर हामी पनि अपाङ्गता छौँ, हामीलाई पनि हिँड्न सक्दैनौँ, कोही ओछ्यानमा थला परेको बिरामीहरूले फोन गर्नुभएको छ उहाँको आफन्तहरूले होइन। हामी ठिक छ अर्को खेप आउँदाखेरि हामी त्यस्तो छ भने हामी दिन्छौँ भनेर भन्यौँ, तर एकदम हामीलाई खुसी लागेको छ होइन। अब हामीले त्यो कार्यक्रम गर्दै गर्दा ओम चाबेल डेन्टल हस्पिटलले चाहिँ हामीले अर्को पनि दाँतको चाहिँ कस्तो छ भन्दाखेरि ओम चाबेल डेन्टल मेन त दाँत हो, हामीले व्हिलचेयर बाँड्ने भने त अर्को पाटो हो जो हामीले सहयोग गऱ्यौँ होइन। हामीले ओम चाबेल डेन्टल हस्पिटलमा चाहिँ दाँतमा पनि हामीले माघभरि चाहिँ निःशुल्क चेकअप गर्छौँ। हामीले माघभरि चाहिँ यो ओम चाबेल डेन्टल हस्पिटल हेड अफिस र कोटेश्वर ब्रान्चमा चाहिँ निःशुल्क चेकअप गर्छौँ र हामीले 20देखि 50% पनि छुट दिने भनेर माघभरि चाहिँ हामीले एउटा यो उत्सवको उपलक्ष्यमा चाहिँ माघभरि चाहिँ हामीले 20देखि 50% डिस्काउन्ट पनि दिएको छ।
यो जस्तो कोटेश्वरको कार्यक्रममा चाहिँ कसरी प्रहरीहरूसँग चाहिँ समन्वय हुन पुग्यो खास?
अब यस्तो छ, प्रहरी अब त्यहाँ छेउमै छौँ हामी, प्रहरीसँग एउटा समझदारी भयो होइन। प्रहरीसँग एउटा चाहिँ हामीले छलफल गऱ्यौँ, हामी समझदारी भएर काम गरौँ भनेर एउटा चाहिँ छलफल भएपछि सरस्वती विवाह क्लब अनि प्रहरी प्रभाव कोटेश्वरसँग एउटा छलफल भएर हामीले समन्वय गरेको
अहिले बाटोमा हिँड्ने हामीले ट्राफिकको जुन त्यो प्रत्येक कस्तो छ भन्दाखेरि अहिले कार्यक्रम आएको रहेछ, दुई पाङ्ग्रे सवारी चालकसँग 2 मिनटको कुरा होइन, त्यसमा मैले तपाईँको लोगोहरू देखेँ प्रत्येक त्यो ट्राफिकको उसमा, त्यो के?
हो। त्यो अब यस्तो छ, अब हामीले चाहिँ ओम चाबेल डेन्टल हस्पिटलले यो हेर्नुहोस्, हामीले अलिकति के छ भन्दाखेरि हामीले ओम चाबेल डेन्टल हस्पिटलले अब हेर्नुहोस् सेवा गर्न बस्यो हामी पनि हेर्नु, हामीले अब निःशुल्क त स्वास्थ्य शिविर त स्वास्थ्य क्षेत्रमा गरेको छ, त्यसै गरी होइन अब अपाङ्गताहरूलाई व्हिलचेयर बाँडेको छ, ब्लड डोनेसन गरेको छ, निःशुल्क सुगर प्रेसर चेकअप गरेको छ होइन। त्यसै गरी हामीले चाहिँ प्रहरी वृत्त गौशाला अनि बौद्ध सिनामङ्गलमा चाहिँ हामीले एउटा चाहिँ त्यो ब्यानर जस्तै चेकिङमा पनि हामीले अब उहाँहरूको यस्तो छ, अब उहाँहरूले भन्नुहुन्छ सर अब सकिन्छ भने उहाँहरूले पनि प्रेसर त दिनुहुन्न पुलिसहरूले चाहिँ, तर सकिन्छ भने एउटा चाहिँ हामीलाई बोर्ड बनाइदिनुहोस् न, अब माथि हेड अफिस उसबाट अब केन्द्रबाट आउनुपर्ने, अब भरे कार्यक्रम छ त्यो केन्द्रबाट आउनु टाइम लाग्छ, त्यही कारणले ठिकै छ म बनाइदिन्छु। एउटा हाम्रो लोगो, एउटा हाम्रो हस्पिटलको एउटा प्रचार पनि हुन्छ, तल एउटा ओम चाबेल डेन्टल हस्पिटल लेख्दाखेरि एउटा प्रचार पनि हुन्छ भनेर उहाँले प्रेसर त दिनुभएको होइन मलाई, तर नर्मली उहाँहरूले भन्नुहुन्छ सर यो बनाउन सकिन्छ भन्नुहुन्छ, एउटा बनाउन मलाई पनि टाइम ऊ लाग्दैन, 200-400 500को कुरा हो। त्यही कारणले मैले चाहिँ यो चेकिङ पोस्टको बोर्डहरू जस्तै होइन अब वान वेको बोर्डहरू सबै ओम चाबेल डेन्टल हस्पिटलले अहिले बनाइराखेको छ।
मेरो प्रश्न अलिकति मलाई अलिक खड्केको कुरा कि अहिले महानगरले काठमाडौँको विभिन्न होर्डिङ बोर्डहरू निकालिरहेको अवस्थामा होइन, तपाईँले चाहिँ यो ठाउँमा बनाउँदै गर्दा उहाँहरूले चाहिँ पहिले समन्वय हुँदो रहेछ कि के हो? उहाँहरूले चाहिँ पहिले कार्यक्रमको लागि हुने रहेछ कि कता कता दिने हो कि ट्राफिक प्रहरीलाई मात्रै दिने हो कि, यो अलिक नबुझेको छ नि।
के को बोर्ड भन्नुभएको मैले?
जस्तो यो कार्यक्रमहरूको बोर्ड भन्नुभयो नि, बाटो बाटोमा राखेको पर्मिसन दिएको हुने रहेछ क्या?
अब यस्तो बाटो बाटो राखेको बोर्ड होइन, यो ट्राफिकले चाहिँ पर्मिसन, ट्राफिकको बोर्ड हो होइन। ट्राफिकलाई चाहिँ यो चेकिङहरू जस्तै वान वे भयो, रातिको चेकिङको बोर्डहरूलाई चाहिँ ट्राफिकलाई चाहिँ पर्मिसन लिनु नपर्ने रहेछ होइन। ट्राफिकको लागि आफैले बनाऊ, अरूले चाहिँ गर्दा पर्मिसन लिनुपर्ने, ट्राफिकले चाहिँ अब त्यो त एकछिन राख्ने हो फेरि निकाल्ने हो, जस्तो चेकिङ गर्दा राख्ने हो होइन, जस्तै 2 मिनट क्लास दिँदा राख्ने हो, त्यो बोर्डमा चाहिँ ट्राफिकले चाहिँ पर्मिसन दिनु नपर्ने रहेछ।
अब तपाईँहरूको नेक्स्ट कार्यक्रम के रहनेछ, नेक्स्ट कहिले के छ?
अब नेक्स्ट कार्यक्रम चाहिँ हामीले ओम चाबेल डेन्टल हस्पिटलमा चाहिँ हामी यो माघ लास्टमा चाहिँ हामी रामेछाप चाहिँ निःशुल्क स्वास्थ्य शिविर गर्न जाँदैछौँ। मलाई लाग्छ यो 24देखि 30 बिचमा चाहिँ 30 है 29को कहिले महिना छ यो तालि हामी लास्ट सेन्टरमा चाहिँ हामी रामेछाप जाँदैछौँ निःशुल्क स्वास्थ्य शिविर गर्नलाई।
अनि विशेष गरी दाँतको कस्तो कस्तो रोगीहरू चाहिँ आउनुहुन्छ यहाँ विशेष?
अहिले त दाँत दुखेर आउनुहुन्छ, हाम्रो प्रकाश गुरुकै गुरु पनि हुनुहुन्छ, दाँत दुखेर आउनु भएको छ, प्रायः दाँत दुखेर आउनुहुन्छ होइन, कोही गिजा सुनेर आउनुहुन्छ, कोही सफा गर्न आउनुहुन्छ, धेरै चाहिँ दाँत दुखेर आउनुहुन्छ, कोही निकाल्नु पर्ने होइन, धेरै चाहिँ दाँत दुखेरै आउनुहुन्छ अहिले।
पछिल्लो समय खानपानको कारणले गर्दा भनौँ अथवा अल्कोहल भनौँ अथवा विभिन्न सुर्तीजन्य पदार्थहरू पनि खाएको कारणले पनि दाँतमा समस्या आएको देखिन्छ।
अब हेर्नुहोस्, दाँत दुख्ने त अब सबै नखानेलाई पनि दुख्छ, खानेलाई पनि दुख्छ। प्रायः चाहिँ अब नखानेलाई भन्दा अब यो सुर्तीजन्य पदार्थ, गुड्खा, परागहरूलाई चाहिँ
जस्तो हाम्रो छेउमा हुनुहुन्छ एकजना दाइले, उहाँले पनि खानु नाम भन्नु चाहियो।
होइन, उहाँहरूले त्यो मैले चाहिँ यहाँ जो देख्ने बित्तिकै पराग यो उयोहरू खाने सुर्तीजन्य पदार्थ खानेलाई चाहिँ मैले देख्ने बित्तिकै नखानु भनेर सुझाव दिन्छु म चाहिँ।
खालके सुझाव दिनुहुन्छ, के हुन्छ त्यसले?
होइन, यस्तो हुन्छ तपाईँलाई चाहिँ भोलि मुख खुल्दैन, क्यान्सर हुन्छ म भन्छु होइन, उहाँलाई डर पनि देखाइदिन्छु म होइन, धेरै कुरा डर मुख यस्तो हुन्छ, पराग खाएपछि धेरै उ गर्दाखेरि चाहिँ मुख नखुल्न सक्छ क्या उहाँहरूको धेरै।
खुल्दैन भन्ने।
अब एउटामा एकजना मान्छेले 10वटा 15वटा खान्छन्, त्यो मुख पछि चाहिँ होइन अब भित्र इत्यादि रोग लाग्छ, क्यान्सरै भनौँ न, इत्यादि रोग लाग्छ। त्यही कारण नखानु भनेर सुझाव दिन्छु। प्रायः अब खाँदा पनि तपाईँको खाएको छ भने पनि खाइसकेपछि कुला गर्नु, बिहान बेलुका कुला गर्नु भन्ने अनुरोध गर्छु।
ल ठिक छ, कार्यक्रमको अन्तिममा छु। अब जस्तो तपाईँ हाम्रो दर्शकहरूले चाहिँ यो भिडियो हेरिराख्नु भएको छ भने तपाईँलाई डाइरेक्ट सिधै सम्पर्क गर्न चाहनुहुन्छ भने तपाईँको नम्बर बताउनु।
मेरो चाहिँ ओम चाबेल डेन्टल हस्पिटल चाबेलको चाहिँ 4592100 र मेरो पनि मलाई गर्दा पनि हुन्छ 9849378199। र हाम्रो चाहिँ ओम चाबेल डेन्टल हस्पिटल चाबेलको चाहिँ मेडिकेयर हस्पिटल अगाडि छ। त्यसै गरी हाम्रो शाखा ओम चाबेल डेन्टल हस्पिटल कोटेश्वर शाखा चाहिँ ठ्याक्कै पुलिस चौकीसँगै टाँसिया छ। कोटेश्वर चोक्कैमा ठुलो बोर्ड देखिन्छ, त्यो चाहिँ पुलिस चौकीसँगै हामीसँग टाँसिएको छ। त्यहाँ पनि मलाई नै फोन गर्दा हुन्छ। र यहाँ चाहिँ चाबेलमा चाहिँ मेडिकेयर अगाडि ठ्याक्कै रोड चाबेल चोकमा आएर उभिएर हेर्नु भने ठ्याक्कै ओम चाबेल हस्पिटलको बोर्ड देखिन्छ।
समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। अझै धेरै सेवा गर्न सक्नुहोस्, हामी शुभकामना पनि दिन चाहन्छौँ।